अहिले बालेनलाई त्यति एउटा क्रेज छ कि बालेनले गरेको काम नामले मात्र होइन, उहाँले गरेको कामले गर्दा उहाँ धेरै बोल्नुहुन्न, कामले गर्नुहुन्छ।
कति गहिरो बनाउनुपर्छ सर यो? सन्तोष सर, अझै गहिरो होइन?
यो अलि गहिरो,
यो अहिले रोपेको छ नि, कहिले फुल्छ सर यो?
माघको अन्तिमतिर फुल्छ।
फुल्छ? ए,
म कुनै पनि पार्टीको एउटा आस्था हुनु मान्छेमा जो मतदाता हुनुपर्छ, मेरो पनि आस्था छ। तर मेरो बालेनसँग मेरो आस्था चुनावको होइन कि मेरो मनको आस्था हो। मलाई राम्रो व्यक्ति चाहिएको छ।
आफ्नो बोट बिरुवा फेरि आफू आफू बेला बेला हेर्न नि आउनुपर्छ है साथी हो।
ल, यति बेला हामी श्रमदानमा छौँ। सांसद सुनिल केसी, सामाजिक काम सबै एकै ठाउँ, हर्क साम्पाङलाई बिर्साउने गरी होइन त?
सामाजिक काम सर सबै एकै ठाउँ, सबै एकै ठाउँ,
धरान उपमहानगरपालिकाका उपमेयर मेयर हर्क साम्पाङ, जो उहाँ पनि श्रमदानमा हुनुहुन्छ र यसै गरी श्रमदान बटुल्नुहुन्छ।
सामाजिक काम।
बालेन जस्तो भन्नुहोस्, अटोमेटिक तपाईँहरूको नाम जनताले फेरि पुकार्नेछन्। बालेन त्यसै
बालेन जस्तो बन्नुहोस् भनेर बुढेसकालमा राम्रो चस्मा लाउनुहोस्, जुङ्गा पाल्नुहोस् भनेको पनि होइन, होइन काम गर्नु पर्यो नि।
त्यो होइन, काम गर्नुहोस्, बोल्नुभन्दा काम गर्नुहोस्। उहाँ हाम्रो अस्ति प्रमुख अतिथि भएर आउनुभयो काममा, कार्यक्रममा, उहाँ धेरै बेर बोल्न सक्नु भएन, 15 मिनट 20 मिनट बस्नुभयो, सर्टकटमा बोल्नुभयो, उहाँ हिँडिनुभयो। किन एउटा क्रेज कस्तो थियो तपाईँहरू आफै देख्नुभयो। 70-80 हजार दर्शकको बिचमा उहाँलाई बचाउनै गाह्रो थियो, हम्मे हम्मे ल्याउन स्टेजमा ल्याउनलाई त्यो भिडभाड थेग्न कम गाह्रो थियो। तर दर्शकको माया पाउनु भएको छ, जनताको माया पाउनु भएको छ। यस्तै काम गरेर तपाईँहरूले पनि पाउनुहोस् माया, बालेनको जस्तो काम उदाहरणीय गर्नुहोस्, साथ दिनुहोस्।
म्याम नमस्ते। हजुर, भनेपछि यो खन्न सजिलो कि व्यवसाय गर्न सजिलो?
नमस्ते सर।
डेन्टल होइन हजुरको?
हजुर, आफ्नो आफ्नो सब्जेक्ट अनुसारको काम त होइन, गाह्रो त सबैलाई बराबरै हुन्छ, खन्नलाई त सबभन्दा बढी गाह्रो काम हो।
समाजसेवा हो। हजुर,
अहिले उहाँको नाम काफी छ, बालेनजीको नाम काफी छ। उहाँ त अहिले अब विश्वको नजरमा एउटा हाम्रो देशले मात्र होइन क्या, विश्वले चिनेको एउटा अनुहार हो बालेन।
अहिले लाइटका कामहरू पनि भइरहेका छन्, जस्तै अमरावती तल खोलाकै छेउमा पनि छ, त्यसपछि सरस्वती वाटिका भयो, आइल्यान्डहरूमा भयो, बोट बिरुवा हामीले आइल्यान्डमा त रोपि नै सकेका छौँ, हिजो सबै आइल्यान्डमा रोपिसकेका छौँ।
हजुर, ए
त्यसपछि तपाईँको आज सरस्वती वाटिका भयो, अरू थप आइल्यान्डहरूमा पनि रोपिरहेका छौँ। पार्कहरूदेखि लिएर हामीले जहाँ जे छ त्यसलाई चाहिँ हेर्दै विचार गर्दै सहकार्य गर्दै हामी त्यसरी अगाडि बढिरहेका छौँ।
अब गरेपछि सम्भव नहुने के छ र, सबै कुरा सम्भवै हुन्छ होइन त?
हो।
बालेनजी जस्तै हुनु पर्यो सबै। अब हामीलाई चाहिएकै उहाँ जस्तै मान्छेहरू सबै यस्तै हुनु पर्यो।
यहाँ यस्तो खराब थियो, एक सालदेखि हाम्रो यो यति सुन्दर भयो कि।
तर अहिले यति राम्रो बनाउनु भयो
कुनै बेला मास्क लगाएर हिँड्नु पर्थ्यो काठमाडौँ उपत्यकामा, गाडीमा यात्रा गर्दा पनि, बाटोमा हिँड्दा गर्दा पनि। अहिले चाहिँ खुल्ला मास्क बिना हिँड्न सकिन्छ, आनन्द आउँछ, किनकि काठमाडौँको सुन्दरता अत्यन्तै राम्रो भएको छ। मेयरजीले धेरै राम्रो काम गर्नुभएको छ।
यो
काठमाडौँको फोहोर एकचोटि उठाएर सफा गरिदिएपछि चुप लाएर बस्यो भने त के अर्थ हुन्थ्यो त?
हो,
निरन्तर सफा गरे हुनाले नै अहिले काठमाडौँ महानगरपालिकाको लगायतका प्रमुख उप सबैको चर्चा भइरहेको कारण त्यो हो नि त।
एकदमै।
मेयर साहब उहाँले डिसिसन गर्नुहुन्छ नि त, त्यसलाई इम्प्लिमेन्ट कार्यान्वयन गर्ने त हाम्रो काम हो नि, कर्मचारी काम हो नि त होइन।
सरकारी काम कहिले जला काम हुन्छ नि, त्यो गलत भाष्य।
काम गर्नु पऱ्यो होइन, त्यो चाहिँ गलत भन्छु क्या। राज्यले चाहिँ किन तलब खाँदैन बसेको छ, आफ्नो त ड्युटी त पुरा गर्नु पऱ्यो नि त।
पहिलाको भन्दा त धेरै नै राम्रो भएको छ, एकदमै सुन्दर भएको छ।
हजुर
यो पहिला तपाईँको ट्यापे स्यापे आएर सिरिन सिरिन सारा फोहोर थियो।
नमस्कार, म कृष्ण कटेल। नबोलेर पनि कसैले जनताको मन जितिरहेको छ भने त्यो नाम हो बालेन शाह, अर्थात् काठमाडौँ महानगरपालिकाका प्रमुख। हामी देखिरहेका छौँ यो महानगरपालिकाको लगानी। यति ससाना बिरुवाहरूमा पनि कला छ, यता लाइट छ, यतापट्टि दुबो छ, यतापट्टि बिरुवा रोपिएका छन्, यी बोट बिरुवाहरू हुर्किँदैछ। यतापट्टि यो कुर्सी छ, आम मानिसहरू बस्न सक्छन् र आम पब्लिकहरू बस्न सक्छन्। यतापट्टि फुटपाथ छ र यतापट्टि ब्लक, रङ्गीन ब्लक रहेको छ।
योभन्दा ठुलो कर्म र योभन्दा ठुलो धर्महरू केही पनि हुँदैन। त्यो भएकोले सबैजना सहकार्य गरेका छौँ, सबैजना मिलेका छौँ।
एकदमै सही हो। यो नर्सरी कहाँबाट ल्याउनु भयो तपाईँहरूकै हो?
यो हाम्रो यो यता यही कोटेश्वरकै हो यो।
कोटेश्वरकै हो?
हजुर,
यो के फुल भन्छ यसलाई?
यसलाई सिनेरिया भन्छ सर।
सिनेरिया भ्यागुते के के हो होइन नाम?
हजुर, यो हाम्रो 6-7 थरी छ।
यो त के को बिरुवा सर? ल
अहिले नयाँ नयाँ बिरुवा देखिरहेको छु, यो नर्सरीबाट आएको।
हजुर,
यो अब विज्ञहरूलाई सोध्नुपर्छ, अघिदेखि मैले पनि सोधिरहेको थिएँ, तैँले अब
हजुर,
सिनेरिया, सिनेरिया
सोध्छु। हजुर, सिनेरिया, ल हस् हस्।
यो कति एकचोटि फुल्छ कि पटक पटक फुल्छ?
हामीसँग सिनेरिया छ, भ्यागुते छ, विभिन्न बोट बिरुवा रोपेका छौँ।
हो, ल रोपौँ। कोटेश्वर व्यापार व्यवसायी सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, उहाँ आफै अब रोप्न खोज्दै हुनुहुन्छ, उपाध्यक्षज्यू खन्दै हुनुहुन्छ। यो हो नि त होइन? अध्यक्षले रोप्ने बिरुवाको लागि उपाध्यक्षले खनिदिने।
ल ठिक छ, हुँदैछ।
अलिकति हजुर उत्तम भण्डारी सर, माटो अलिक सुक्खा रहेछ, पानी हाल्ने विषयमा पनि अलिअलि।
हजुर होइन, पानी हामीले हालिराखेकै छौँ। यो बिचमा चाहिँ हामी पनि तपाईँलाई थाहा छ महोत्सवमा अलिक व्यस्त भयौँ, त्यस कारणले पनि अलिकता यो थोरै समस्या पर्न आएको हो।
हजुर हजुर,
तर हामी यो प्रति सचेत छौँ, किनभने पानी भएन भने बिरुवा हुर्किँदैन। यो सबैभन्दा कुरा के भने कुनै पनि चिजको उत्पादन भन्दा पनि संरक्षण चाहिँ महत्त्वपूर्ण कुरा हो। संरक्षण गर्न सक्यो, त्यसलाई निरन्तरता दिन सक्यो भने मात्रै त्यसको अर्थ रहन्छ।
मेरो नाम पिताम्बर पोखरेल। यस्तै बालेन जस्ता व्यक्ति धेरै जन्मिनु छ हामी पनि, किनकि एकजना जन्मेर हुँदैन, सबैभन्दा राम्रो आफू म सक्षम छु भनेर जन्म्यौँ, देश अटोमेटिक विकास हुन्छ। यहाँ के छ भने काम गर्दा गर्दै गिराउने प्रवृत्ति छ। त्यस कारणले बालेन जस्ता हजारौँ जन्म्यौँ, बालेनले यति राम्रो काम गर्नुभएको छ। कसैले त हामी महोत्सव हेर्न आयौँ, कोही त बालेनलाई हेर्न आएका हौँ भनेर 3 घन्टा 4 घन्टा अगाडिबाट त्यो लामबद्ध लाइनमा हुनुहुन्थ्यो। त्यस्तो एउटा क्रेज छ। अन्य दलको नेताहरूले पहिला पहिला आफूले चाहिँ केही नगरेको भएर अहिले वितृष्णा भएर बालेनप्रति एउटा सोच राम्रो गएको छ सबैको। यस्तै सोच सबै नेताको पनि बुद्धि छाओस् आओस् होइन। अहिले जसरी बालेन चर्चामा आउनु भएको छ, तपाईँहरू पनि यस्तै गरेर आउनु होला, कसैको नराम्रो नभनिदिनु होला। हामी मानवै मानव हो, बालेन पनि मानव हो, हामी पनि मानव हो, हजुर मिडियाकर्मी पनि मानव हो। तर बालेन जस्तो राम्रो सन्देश काम दिनु होला। हाम्रो मेयर साहबले अत्यन्तै राम्रो काम गर्नुभएको छ, काठमाडौँलाई हराभरा बनाउनु भएको छ। अहिले हिँड्नलाई कतै पनि अप्ठ्यारो छैन, रात्रिकालीन ठाउँमा सडकमा बत्ती बलिया छ, पार्कमा हरियाली छ, सडकमा ठाउँ ठाउँमा शौचालयहरू निःशुल्क भएको छ, खोला सफा छ।
खोला सफा छ, मठ मन्दिर टड्केको छ नि भन्नु।
बालेनलाई मात्र होइन, बालेन जस्ता सबै व्यक्तिलाई साथ दिनु। म बालेनलाई मात्र भन्दिनँ, सबैभन्दा घरबाट राम्रो सन्देश दिनुहोस्। यो विरोध गर्ने कार्यक्रम छोड्नुहोस्, राम्रो काम।
अब हजुरले यति राम्रो एउटा सचेत युवाले देखेको कुरा भन्नुभयो होइन, एउटा सबैको लागि जागरुक गर्ने कुरा त गर्नुभयो, तर तपाईँले आस्था राखेको, तपाईँले चिनेको कोही व्यक्ति, कोही नेता होला, भोलि भरे फोन गरेर ओ तैँले त फलानालाई यसो भनिछस् यार भन्ने खालको तपाईँलाई कतिपय अवस्थामा निकायमा हुनुहुन्छ भने कारवाही गर्ने खालको अवस्था आउला नि।
हजुर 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 यस्तो म काङ्ग्रेस हुँ, म एमाले हुँ, म माओवादी, म कुनै दलको हुँ भन्दिनँ म।
हो।
तर अब हामीले यो दल ऊ दल भन्ने होइन, काम जो गर्न आउँछ नि उसलाई गर्ने हो। सबैभन्दा सुध्रिन बाँकी छ नेताहरू, किनकि नेताहरूका कारणले गर्दा अहिले हेर्नुहोस्, म कुनै पनि दललाई आक्षेप लगाउँदिनँ, किन उहाँहरूले पनि गर्नुभएको छ आफ्नो ठाउँमा। तर अहिले के छ भने जनताहरू यति निराशा भएको छ। ल हेर्नुहोस्, कुनै पनि दलका कार्यकर्ताहरू अहिले आफै असन्तुष्ट हुनुहुन्छ। पुरानो विगतबाट 20-22 वर्ष अगाडिबाट कार्यकर्ता भएको मान्छे असन्तुष्ट भएर उनीलाई गाली गर्नुभएको छ, किनकि उहाँको व्यवहारले हो। त्यही भएर आफू सुध्रिनुहोस्।
रामप्रसाद गौतम है। अहिले राम्रो रहेछ। हामीले तपाईँको वृक्षारोपण गर्दैछौँ यहाँ सरस्वती वाटिकामा होइन। यसको लागि तपाईँको सबैको सहयोग छ होइन, व्यापार सङ्घ, सरस्वती क्लबदेखि स्थानीयको सबैको सहयोग छ होइन, महानगरपालिकाको लगानी पनि छ।
हो। हो। हो।
यसले सबैले सहयोग गर्नु पर्यो। सामाजिक काम सबै एकै ठाउँ हुनु पर्यो होइन।
हो।
सबै एकै ठाउँ आउँदाखेरि राम्रो पनि हुन्छ, काम पनि राम्रो हुन्छ। उसले गर्यो मैले गर्न पाइनँ भनेर भएन, आउनु पर्यो, गर्नु पर्यो, सबै एकजुट हुनु पर्यो। अनि सहकार्य अब सबैले सहयोग गरिराख्नु भएको छ। बालेनजीको काम पनि सबैलाई हाई हाई छ, राम्रै काम गर्नु छ। गर्नेलाई ऊर्जा छ, अब नगर्नेलाई ऊर्जा नहोला, गर्नेलाई एकदमै ऊर्जा छ होइन।
हो।
सबै लागिराख्नु भएको छ, गरिराख्नु भएको छ होइन। उहाँले गर्नेलाई चाहिँ अब काम दिइराख्नु भएको छ।
मेरो नाम सुधा बराल। यो चाहिँ सरस्वती युवा क्लबले गरेको यो योगदान, यसलाई बनाएको यो हरियाली कोटेश्वरको सबभन्दा राम्रो र ठुलो स्पेस भनेको यो मात्रै हो।
हो। हो। अह।
हाम्रो त अब कोटेश्वर यतापट्टि एयरपोर्ट छ, पारिपट्टि बस्ती छ।
तर 1-1.5 वर्ष अगाडि पनि हेर्ने भने कोटेश्वरको झाडी पनि थियो फेरि।
यो सुन्दर सहर मध्येमा चाहिँ कोटेश्वरमा चाहिँ यो सरस्वती वाटिका सबभन्दा पहिलो स्थानमै राख्छु म चाहिँ, किनभनेदेखि हामीले हाम्रो यो कोटेश्वरमा यत्तिको स्पेस र यत्तिको हरियाली कहीँ पनि छैन।
एकदमै। स्थानीय व्यवसायी साथीहरू, समाजसेवीहरूको ताल के तारतम्य भन्छ नि, त्यो मिलेको छ त्यसो भए।
एकदमै एकदमै धेरै यसमा चाहिँ यति धेरै लागि पर्नु भएको छ कि उहाँहरू सरहरू जुन हाम्रो यहाँको सरस्वती युवा क्लबको अध्यक्ष हुनुहुन्छ दाई उत्तम भण्डारी, शिशिर दाई होइन, कोटेश्वरको व्यापारी, व्यापार सङ्घको प्रतिनिधित्व गर्ने साथीभाइहरू हामी सबै उहाँलाई समेटेर लिएर आउनुभएको छ।
हजुर। उत्तम भण्डारी। हो।
उहाँले यो समेटेको कुरामा पनि हामी धेरै खुसी छौँ, अति नै खुसी छौँ। सरस्वती युवा क्लब, सरस्वती वाटिका रियलमै सरस्वती बस्ने ठाउँ जस्तो भयो। हामी यसको लागि एकदमै धेरै आभारी छौँ।
एकदमै धन्यवाद।
मेरो शिशिर पराजुली। तपाईँको यो धुपीहरू रोप्दा पनि पहिला मैले त्यहाँ जारमा बोकेर पानी हालेर यो धुपी हुर्काएको मैले।
हजुर। ए।
यहाँ मरिसकेको थियो सब बोट बिरुवाहरू।
हजुर।
मैले चाहिँ स्कुटीमा पानी पनि थिएन त्यतिखेर, स्कुटीमा चार जार पानी ल्याएर दिनदिनै हाल्थेँ म।
अह। हजुर। ओहो।
पछि पछि अनि यहाँ सबै सक्रिय भएर अब बजार व्यवसाय सरस्वती क्लब सबै लाएर अलि यतिसम्म अहिले चाहिँ एकदम अहिले पब्लिकले देख्दा नि वाह भन्ने भइरहेछ।
हो। हजुर।
अब योभन्दा पनि अझ राम्रो सुन्दरता अब हामी देख्न चाहन्छौँ।
हजुर।
अब अलिकति प्रयास पनि भइरहेछ। स्थानीय सरकारको भूमिका त खासै छैन यसमा, खासै देखिएको छैन।
हजुर। हजुर।
अब यो हाम्रो बजार व्यवसाय र सरस्वती क्लब र महानगरको अहिले बालेन सरले चाहिँ धेरै नै भूमिका गर्नुभएको छ।
महानगरको भूमिका छैन यहाँनिर। ए।
उहाँकै then हो यो फर्स्ट अफ अल पहिला, नत्र यो यतिसम्म हुँदैन थियो।
हजुर। हजुर।
उहाँले साथ सहयोग गरेपछि हामी यहाँ बजार व्यवसाय सङ्घहरू सब एकजुट भएर अहिले हामीले यो हरियाली चाहिँ हामीले यहाँ देख्न पाएका छौँ।
हजुर। बचाउनु भएको छ, राख्नु भएको छ। सांसद सुनिल केसीसँग छौँ हामी। नमस्ते हजुर।
सबैको जय होस्।
के को बिरुवा कस्तो हो यो? फुल हो कि बिरुवा हो यो, के हो?
यो ती फुल हामीले सिनेरिया, भ्यागुते, असर्फी, हामी चार प्रकारका फुलहरू ती आज यो सरस्वती वाटिकामा रोप्दैछौँ।
हजुर, कहिले फुल्छ यो? अब
यो अब अलिकति समय त लाग्छ, अब केही समय पानी हालिरहनुपर्छ।
केही समय अलिक सुक्खा रहेछ, अब हुर्किन्छ, पानी हाल्नुहुन्छ होला।
पानी चाहिँ अब तपाईँलाई थाहा छँदैछ, हाम्रो हप्तामा 3 चोटि काठमाडौँ महानगरपालिकाको जेट आएर यो फुलको लागि मात्र होइन दुबोको लागि पनि हाल्न पर्ने भएको भएर हामी हप्तामा जेट मार्फत पानी हाल्छौँ। र दुईजना हामीले यहाँ काठमाडौँ महानगरपालिकाकै कर्मचारी हुनुहुन्छ, उहाँहरूले पनि पानी हाल्नुहुन्छ। अब यसलाई चाहिँ कसरी हुर्काउने, कसरी बचाउने र कसरी फुल फुलाउने भन्ने हाम्रो जिम्मेवारी भएको भएर हामी गम्भीरतापूर्वक लागेर यो कामलाई अगाडि बढाउँछौँ।
व्यवसायी साथीहरू पनि होइन, कोटेश्वर व्यवसायी सङ्घ यति बेला कस्तो भने मलाई यस्तो लाग्यो, अस्ति महोत्सव विभिन्न कार्यक्रम कहिलेकाहीँ पटक पटक कोटेश्वर व्यापार व्यवसायी सङ्घबाट पनि केही सिक्न पर्ने देखिन्छ क्या।
व्यवसायी साथी, क्लब सबै
अरू अरू व्यापार व्यवसायीले पनि गर्दै होला नि, यद्यपि उहाँहरू जति बेला भन्यो उति बेला ट्याक ट्याक उपस्थित भएको देख्छौँ हामी। कसरी मिल्छ यो?
यस्तो सामाजिक काम सबै एकै ठाउँ, हामी सबैजना एकजुट हुन्छौँ। उहाँहरूलाई परेको बेला हामी जान्छौँ, हामीले कार्यक्रम राखेको बेला त्यहाँ जान्छौँ। यहाँको क्लब, यहाँको व्यवसायी सङ्घ, त्यसपछि टोल सुधार समिति, त्यसपछि यहाँको अरू विभागहरू जस्तै प्रहरी भन्नुहोस्, ट्राफिक भन्नुहोस्, अरू निकाय भन्नुहोस्, काठमाडौँ महानगरपालिका भन्नुहोस्, हामी ती सबैजना सहकार्य गरेपछि मात्र रिजल्ट निकाल्न सकिन्छ। सबैजना हातेमालो गर्नुपर्छ, सबैको उद्देश्य एउटै हुनुपर्छ, गन्तव्य सही हुनुपर्छ भनेर हामी लागेको भएर हाम्रो उद्देश्य चाहिँ त्यो भएको भएर हामी सबैजना एकजुट भएर अगाडि बढ्दै सामाजिक काम गर्दै हातेमालो गर्दै अगाडि बढिरहेका हुन्छौँ।
दामोदर लामा सर हुनुहुन्छ काठमाडौँ महानगरपालिका हरियाली आयोजनाबाट। सर नमस्ते हजुर।
नमस्ते, गुड मर्निङ।
के कति मात्रामा बिरुवा रोप्दै हुनुहुन्छ आज?
अब ठ्याक्कै चाहिँ होला 300 300-400 कति ल्याएको छ साथीहरूले।
हजुर,
यो चाहिँ अब विभिन्न भ्यागुते फुल भयो, असर्फी भयो होइन,
अन्त पनि रोप्दै हुनुहुन्छ यहाँहरूले?
अन्त रोपिसकेको छ।
ए
जस्तो आइल्यान्डहरूमा तपाईँको चाहिँ यो सुन्धारामा रोपेको छ, त्यसपछि नाचघरको अगाडि, त्यसपछि हाम्रो यो रत्नपारको चाहिँ आइल्यान्डहरूमा छ नि, विभिन्न ठाउँमा चाहिँ अब रोप्दै आइरहेको छ।
हजुर,
सिनेरिया भयो, त्यसपछि भ्यागुते फुल भयो, त्यसपछि असर्फी लगायतका चाहिँ यो टेन्डर प्रक्रियाको चाहिँ फुल हो।
गत वर्ष जसरी तपाईँहरूले आइल्यान्डहरूमा कस्तो ढकमक्क फुल फुलाउनु भएको थियो, यसपालि मैले अनुभूति कम गरेको हो कि त्यति साह्रो चाहिँ ढकमक्क
होइन, त्यो चाहिँ म के भन्छु भने कन्ट्र्याक्टरको चाहिँ अनुभवविहीनको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको के।
हो र? गत वर्ष के महानगर आफैले गरेको थियो,
हामीले किनभने होइन, त्यो त के कस्तो थियो भने हाम्रो महानगरपालिका हरियाली प्रबन्धन आयोगले काम गर्दाखेरि त्यतिखेर चाहिँ एउटा कोटेसन चाहिँ एउटा सिस्टम भनौँ न, कुनै एउटा सप्लाई हामीले चाहिँ माग फारम भरेर ल्याउँदाखेरि त्यो एउटा सप्लायर्सले भनौँ न उसले नर्सरीवालाले ल्याइदिन्थ्यो र हामीले भने जस्तो फुलहरू ल्याउँथ्यो क्या।
डाइरेक्ट ल्याइदिन्थ्यो
तर यो पटक चाहिँ के भने टेन्डर गर्ने प्रक्रियाले अनुभवविहीन ठेकदार परेको कारणले गर्दा त्यसको परिणाम चाहिँ हामीले भोग्नु परेको छ।
छामेर हो।
किनभने म चाहिँ के भन्छु नि, राम्रो काम गर्नु पऱ्यो, किन यदि अनुभव छैन भने त किन टेन्डर लिनु पऱ्यो त।
उपाध्यक्षज्यूले के टिप्दै हुनुहुन्छ फुल?
नमस्कार, म यो चाहिँ फुल, मेरो निलप्रसाद घिमिरे, म यो फुल चाहिँ नि तपाईँको फालिएको थियो, डस्टबिनमा हालिएको छ, यसको काहीँ न काहीँ प्रयोजन हुनसक्छ होइन, यसलाई त यसले फुलै जन्माउँछ, त्यो भएको हुनाले मैले यसलाई टिपेर चाहिँ सेभ गर्न खोजेँ हो।
हजुर, शुभ नामसहित जनतालाई। हजुर सर। ए हो, फुलले फेरि फुलै जन्माउँछ नि त। ए एकदमै। भनेपछि आज श्रमदानको बार, त्यसो भए तपाईँहरू लागिरहनु भएको छ।
हजुर हजुर, एकदमै हामी चाहिँ कस्तो भने यो बोट बिरुवासँग यसरी खेल्न पाउने भनेको हाम्रो लागि चाहिँ धेरै आनन्दको कुरा हो क्या, प्रकृतिसँग रमाउन पाउने, यो यति भित्रैदेखि आनन्द आउँछ यसमा।
हजुर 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 हजुर,
यो हजुरले पनि फिल गर्नुभएको होला, जस्तो हामी अन्य ठाउँमा भन्दा अहिले यो गार्डनभित्र आइसकेपछि प्रकृतिसँग रमाउँदाको अवस्था चाहिँ एकदम छुट्टै त्यो अनुभूति गरेर चाहिँ नि नसकिने अवस्था हो।
एकदमै। यो फुल्ने भनेको अबको 1.5-2 महिनामा
यो अब लगभग भनेको तपाईँको अब अलि तातो सुरु भएपछि अहिले त अलि यो शीत
पुस हो, फागुनतिर फुल्ला।
लगभग भनौँ न यो माघ 15सम्म
फागुन चैत
ए माघ 15-16
फुट्छ, त्यतिसम्ममा फुल्छ, अलिअलि
अलिअलि फुल्न थाल्छ।
एकदमै हो यो।
फुल्न थाल्छ।
भ्यागुते छ, तपाईँको सिनारियो छ, विभिन्न 4-5 थरीको।
हजुर हजुर हो हजुर। आम जो त यहाँ त नाका भनिसकेपछि त सारा मान्छेहरू हिँड्ने ठाउँ होइन, एउटा सुन्दरता र एउटा स्वच्छताको लागि पनि त काम लाग्यो एकदमै।
हजुर हजुर, लाग्यो लाग्यो, हजुर।
भनेपछि आवश्यक परेको खण्डमा श्रमदान दिन कुटो बोक्न तयार हुनुहुन्छ यहाँ।
हामी त तयार छौँ, सधैँ महिनौ दिन काम गर भने नि हामी चाहिँ यहाँ आएर गर्न तयार छौँ।
एकदमै राम्रो। हस्, thank you. शुभ नाम सर?
मेरो नवीन पराजुली, म सरस्वती क्लबको सचिव सचिव सचिव।
ए व्यवसायी, ए सचिव हुनुहुन्छ सर। हजुर, भनेपछि यहाँहरूको निरन्तर प्रयास जारी छ।
हजुर हजुर हजुर, जारी छ। एउटा कस्तो नै हाम्रो काठमाडौँलाई ग्रिनरी बनाउनलाई जुन किसिमको प्रयास गरियो र संस्कृति, काठमाडौँको संस्कृति बचाउनलाई र एउटा देशलाई नै रिप्रेजेन्ट गर्नलाई जुन किसिमको बालेन शाहले गरिरहनु भएको छ, अत्याधिक उत्कृष्ट छ होइन।
र मेरो सोचाइमा चाहिँ कस्तो लाग्छ भने बालेन शाहले अझ राम्रो राम्रो गर्नुपर्छ होइन। उहाँलाई म सुझाव दिन चाहन्छु, जस्तै काठमाडौँमा डस्ट आउँछ नि त, विभिन्न अरू अरू जिल्लाबाट चाहिँ नि जुन गाडीहरूको चक्काले धुलो बोकेर ल्याउँछ नि, काठमाडौँमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ नि बालेन शाहले चाहिँ नाकामा राखेर व्हिल क्लिनरले चक्का सफा गरिदिएर काठमाडौँ प्रवेश गर्दा पनि त्यो गाडीको चक्काले ल्याउने धुलो कम हुन्छ।
हो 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 हो
म उहाँलाई सुझाव दिन चाहन्छु होइन। र काठमाडौँ नगरपालिकामा अर्को एकदमै समस्या देखेको है, म उहाँको लागि चाहिँ म भनिदिन्छु होइन।
हो हजुर
प्रत्येक वडामा छिर्दाखेरि कुनै पनि भनौँ न बाहिर जिल्लाबाट आएको मान्छेलाई कहाँ गएर बसेर टोइलेट गरौँ होइन, त्यो एउटा ठुलो समस्या छ होइन।
हजुर ए हो।
उहाँले चाहिँ नि भनौँ न अब प्रत्येक वडा अध्यक्षहरूसँग सम्पर्क गरेर हुन्छ अथवा काठमाडौँ नगरपालिकाले आफ्नै बजेट हालेर प्रत्येक वडामा खाली स्पेस खोजेर चाहिँ नि पब्लिक टोइलेट चाहिँ नि बनाइदिनु पर्ने एकदमै जरुरी देखेको छु है मैले।